भारी वर्षाका कारण उपत्यका भित्रिने र बाहिरिने सवारी साधन 3 दिनलाई बन्द। लगातारको भारी वर्षाका कारण हुन सक्ने सम्भावित बाढी पहिरो र डुबानको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सबै लामो दूरीका सवारी साधन सञ्चालनमा असोज 20 गतेसम्मका लागि रोक लगाएको छ। आज बिहानै अत्यन्त जरुरी सूचना जारी गर्दै प्राधिकरणले यो निर्णय लागू गरेको हो। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार असोज 18 गतेदेखि 20 गतेसम्म कोशी प्रदेशदेखि लुम्बिनी प्रदेशसम्म चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने र केही स्थानमा भारी वर्षादेखि अति धेरै भारी वर्षा हुने सम्भावना छ। यसबाट उत्पन्न हुन सक्ने ठूलो विपद जोखिमबाट यात्रु तथा सम्पत्तिको सुरक्षाका लागि यो कदम चालिएको प्राधिकरणले जनाएको छ। यो प्रतिबन्ध कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका सवारी साधन र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधनहरूमा लागू हुनेछ।